चाहिँ पुरै बोर्डिङको चाहिँ एकदम नै लावा लस्कर। अब एकदमै 12 बजेको मध्ये घाम हेर्नुहोस् है, भयङ्करै ताती छ हेर्नुहोस् दर्शकवृन्द। बोर्डिङ। हेलो दर्शकवृन्द, welcome back to my channel. फेरि एकपटक अहिले बोर्डिङहरूको आन्दोलन चलिरहेछ। अहिले म धरान रोडमा छु। एकदमै घाम लागिरहेछ हेर्नुहोस् है, एकदम घाम लागिरहेछ, मुस्किल छ जिन्दगीमा। लामो लस्कर छ हेर्नुहोस् बोर्डिङको। गाडीबाट खाना खान आउँदाखेरि यस्तो दृश्य पनि देखियो। गाइड चाहिँ प्राइभेट बोर्डिङहरूको चाहिँ आन्दोलन रहेछ। कालो झन्डा छ अगाडि योमा, कालो झन्डा राखिएको छ। अनि पुरै यो अब बोर्डिङ, प्राइभेट बोर्डिङ, सरकारको त्यस्तो लगानी गर्न सक्दैन सरकारले त होइन। अब यो प्राइभेटहरूले चाहिँ यस्तै ठुलो ठुलो लगानी गरेर बोर्डिङहरूलाई इङ्ग्लिस माध्यमबाट चाहिँ पढाइरहेछ। हेर्नुहोस् है, भयङ्करै ताती छ हेर्नुहोस् दर्शकवृन्द। बोर्डिङहरूको आन्दोलन, साइडमा कालो झन्डा, एकदमै 12 बजेको मध्ये घाम हेर्नुहोस् है, ठुलो ताती छ। आमा यो त हेर्नुहोस् है, पुरै बोर्डिङको चाहिँ एकदम नै लावा लस्कर। अब आन्दोलन के को त्यो हामीलाई थाहा छैन। मैले अचानक बाटो भेटाएँ, यता यो कुरो पनि भिडियोलाइज गर्न मन लाग्यो। एकदम 12 बजे घाम छ। यस्तो धेरै अब यो आन्दोलन के को बारेमा भने बिस्तारै हामीले बुझ्छौँ, तर यो आन्दोलन चाहिँ व्यापकै होला जस्तो छ। साइड साइडमा सबै कालो झन्डा छ, कालो झन्डा फहराइरहेको छ यसरी। लगभग इटहरीको पुरै बोर्डिङहरूको आन्दोलन हुनसक्छ यो। अब डिमान्ड के हो, माग के हो, त्यो चाहिँ अब बिस्तारै मिडियामा आउन सक्छ। तर मैले यो चाहिँ भिडियो लाइभ गरेर चाहिँ धरान रोडको आसपासमा हो है। हेर्नुहोस् है, यो कति लामो भिडियो छ, कति लामो प्राइभेट बोर्डिङहरूको एउटा गाडी हो यो, पहेँलो कलर। अब प्राइभेट सेक्टरमा अब लगानी गरेर यो शिक्षालाई अब इङ्ग्लिस माध्यमबाट चाहिँ अगाडि बढाइएको छ। अब नेपाल सरकारको त कुनै यस्तो पहुँचै हुँदैन, उसले विद्यार्थीहरूलाई कुनै पनि सुविधा दिन सक्दैन। सरकारी स्कुलको त न कुनै गाडी छ, न कुनै एउटा भेन छ, न कुनै केही छ होइन। यस्तो अवस्था छ। प्राइभेट सेक्टरकाहरूले भयङ्कर ठुल्ठुलो लगानी गरेर अब शिक्षालाई अगाडि बढाएको छ। पुरै बोर्डिङ छ हेर्नुहोस् है, यो एकदमै लामो तातो छ, तलसम्म छ हेर्नुहोस् है। यो धरान रोड हो यो, इटहरी चोकदेखि थोरै मास्तिरको रोड हो यो हेर्नुहोस् है।